ठिक छ, यो त हो। हामी कता? यो चिल्ड्रेन पार्क हो, यो रक गार्डन हो।
चट्याङले मरेको पोस्टमार्टम गर्ने भन्दैछ।
हामीहरू अब
चिनिस्?
यो ठाउँ छोडेर हामी जाँदैछौँ।
चिनिस् कि चिनिनस्?
यही पुल एकदम नयाँ ढाँचामा छ।
नेट छैन त्यहाँ।
पल्टन अनुसार 2113, 2114, 2115 र 2116, 17 वालाज भनिएको छ।
त्यसो चिनिनस्?
वालाज चाहिँ पल्टने भाषा है।
चिनिस् कि चिनिनस्?
यी नम्बरहरूका
जङ्गलको छोरी।
ब्रिटिश आर्मीका पल्टनका मामा टोलीहरूले सहयोग गरेर बनिएको यो पुल धेरै आकर्षक छ।
ए ल नमस्ते। यता वरिपरि
यसको महत्त्व पनि उत्तिकै छ र अर्थ उस्तै रमाइलो छ।
यता यता नानी यता।
र यहाँ यो मूर्ति पनि राखिएको छ। यो ठाउँ चाहिँ धेरै अगाडि साँगुरी गढीबाट विभिन्न विभिन्न मानिसहरू ढाकर बोक्दै आफ्नो व्यापारको लागि यही क्षेत्रबाट हिँड्दै थिए भने माथिबाट अरू ढाक्रे साथीहरू र यहाँ चाहिँ आमा आफ्नो नानी र विशाल भारीको साथमा थुङ्से बोकेर
दिनु उहाँको। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। आउँछ। हेर्नुहोस् त,
यता खोला पार गरिरहेको दृश्य हामी पाउँछौँ।
हातले यस्तो देखाउनुहोस्।
यस्तो महान आमाहरूले
हो ल, यता हेर्नुहोस्।
आफ्ना सन्तानको लागि यस्तो दुःख मेहनत गरेको हामी बुझ्न सक्छौँ।
हो,
माइत जाँदै गरेको के,
हजुर बाबा, यो के भनेको? यो मूर्तिले के बताउँछ?
माइत जाँदै गरेको धरानबाट कोसेली लिएर।
नानी बोकेर माइत हिँडेको।
यस्तो दुःख गर्नुपर्छ है आमाले, पछाडि भारी अगाडि नानी,
नानीको अनुहार देखाउनु, नानीको अनुहार चाहिँ, नानीको अनुहार उता गएर देखाएर।
ए यसरी। र यो संस्कृति पार्क यस अर्थमा विभिन्न संस्कृति झल्काउने पार्क पनि हो भन्ने कुरा यहाँ देखिन्छ। र यो अनौठो आकर्षक पुल बिचमा चाइनिज एउटा घर जस्तो पार्टी जस्तो देखिन्छ। यो खोलामाथि एउटा सुन्दर संरचना हामी देखिरहेका छौँ। त्यहीँ बस्नु, त्यहीँ बस्नु, फोटो खिच्न। र अहिले खोला यसरी कञ्चन पानीको रूपमा बगिरहेको छ, कुनै सेतो पहेँलो भल पहिरो छैन।
भाइजा हामीलाई
र यो हामी अहिले बाबा यो लाउरेहरूले बनाएको पुल भन्छ नि, इन्टेक 2113देखि 17सम्मको।
यो सबैले बनाएको, लाउरेले मात्रै होइन,
हजुर। र यहाँ सबै अब लाउरेका सन्तानहरू आएर फोटो खिच्ने रमाइलो गर्ने पनि भयो।
सन्तान सबैले बनाएको भयो।
ल अब हामी पहाडी रोज गार्डनतर्फ यो रमाइलो सुन्दर पुल हुँदै जाँदैछौँ। रोज गार्डन यहाँ तिन चुलामाथि अथवा तिन विकासको खम्बामाथि एउटा विशाल चट्टान राखिएको छ। यो एउटा प्रविधि हो। दुईटाले केही हुँदैन, एउटाले झनै केही हुँदैन, तर तिनवटा मिल्यो भने विशाल काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो, यो प्रविधि हो। यो खोला यसरी बगिरहेको छ। हेर्नुहोस्, यो अखडा मुनि पानी बगिरहेको छ। यो एउटा प्रविधि हो। अनि यसमाथि हामी यो सिँढीमाथि हामी हिँडिरहेका छौँ। धरानेहरूले आफ्नो धरानलाई कति माया गर्छन् त्यो एउटा पाना मुटुको आकारमा यहाँ साङ्केतिक सिम्बोलिक बस्ती निर्माण गरिएको छ। यो चट्टानै चट्टान माथि यो सुन्दर संरचना धराने मुटु स्थापित गरेको छ। यसलाई कुन अर्थले हेर्छन्, बुझ्छन्, मैले चाहिँ भने यो धरानेहरूको एउटा माया हो। धरानेहरूले धरानलाई मन पराउनु, यो ढुङ्गाहरूलाई नै मनमुटुमा सजाउनु, ढुङ्गा बोकेरै धरान निर्माण भइरहेको छ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने। फुलहरू छुन र टिप्न मनाही छ भनिएको छ, यो कुरा ठिकै हो। र यो संरचना वास्तवमा यो संरचना मुटु पानाको आकारमा बनाइएको छ र त्यो मुटुभित्र अनि तीनवटा खम्बा, तीन तुला को प्रतीक जस्तो छ र त्यो तीन तुलामाथि एउटा विशाल मुटु आकारको अथवा मान्छेको ब्रेन हैन आकारको ढुङ्गा सजाइएको छ। यसमा पनि आफ्नो तरिकाले सबैले अर्थ लगाउलान् र वास्तवमा यो प्रविधि हो, यो संस्कृति हो। र यहाँ प्रकृति ढुङ्गालाई महत्त्वपूर्ण बनाइएको छ। मुटुको रूपमा, ब्रेनको रूपमा यसलाई सजाइएको छ र यसलाई रोज विभिन्न रोजहरू, गुलाबका अनेकौँ प्रजातिका गुलाबका फुलहरूले सजाएको हामी पाउन सक्छौँ, बुझ्न सक्छौँ। र यो मुटुलाई गोलो, अर्धगोलो वाबुको रूपमा डिजाइन भएको हुन सक्छ, तर यो कसैलाई पनि थाहा छैन। यो संस्कृतिको कुराभित्र के छ, किन श्रम संस्कृति पार्क भनियो। अब यसमा विभिन्न प्रकृतिका कुराहरू छँदैछ। यसमा दिदीबहिनीहरूका धराने दिदीबहिनीहरूको पसिनाले बनाएको यो संरचना हो। यहाँ धेरैजना मानिसहरूको आगमन हुन्छ र यो चाहिँ बसेर खिच्ने, रमाइलो गर्ने एउटा बस्ने ठाउँ पिङ जस्तो छ र यो पनि वाबुक चिन्हमा चिन्डोको आकारमा बनाइएको छ। सौजन्य भवि चन्द्र राई, तुलसी राई, छोरा आशिष राई, चिनामको भोकीबाट उहाँहरूको तर्फबाट यो निर्माण गरिएको बुझिन्छ। ल हेर्नुहोस्, यो संस्कृति पार्क किन संस्कृति पार्क भन्यो? श्रमले बनाइएको र यहाँ संस्कृति झल्किने, यहाँ छोरीचेलीहरू, आमा समूह थुङ्सेमा झोलामा कोसेली बोकेर माइत हिँडिरहेको कुराहरू चाहिँ बुझ्न सकिन्छ। त्यस्तै यहाँ दाताहरू, चन्दादाताहरूको नाम यहाँ उल्लेख छ र यो पारदर्शी छ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। त्यसै गरेर यो तल्लो भागमा हामी विकासको आधार श्रम संस्कृति स्तम्भलाई चाहिँ मानिएको छ यो। त्यसकारण अहिले हर्कवादको रूपमा कसरी वाद हो, कसरी आफ्नै भिजन छ, आफ्नो विचारले देश विकास गर्न सकिन्छ भन्ने कुरा यो स्तम्भले प्रस्तुत गर्दछ। प्रकृति, संस्कृति र प्रविधि, यो तीन प्रकारको विषय प्रसङ्ग हैन, यो विचारलाई जोडेर एउटा हर्कवाद भनिएको छ। वास्तवमा अहिले नयाँ तरिकाको विकासको सोच हर्कवादलाई मान्न सकिन्छ। यसै क्रममा यो स्तम्भ खडा गरिएको छ। विकासको आधार श्रम, संस्कृति र प्रविधिलाई चाहिँ मान्नुपर्ने हुन्छ। अथवा यहाँ हर्कवादमा अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा सुविधा, अवसर र समृद्धि, सुख र खुसी भनेको छ। यो चाहिँ प्रविधिले गर्न सक्छ भन्ने कुरा। त्यस्तै अर्को स्तम्भ छ हर्कवाद। बिना श्रम र श्रमदान अभाव, गरिबी, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश र समाप्ति हुन्छ भनेको छ। यस स्तम्भमा प्रकृतिको कुरा छ। प्रकृतिको संरक्षण गरेनौँ भने पनि हाम्रो विनाश र समाप्ति हुन्छ भन्ने कुरा हामीले बुझौँ। र तेस्रो स्तम्भ, तेस्रो विकासको स्तम्भ हर्कवाद भित्रको हो। अनिवार्य श्रम र श्रमदान गरौँ, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति र उन्नत देश बन्न सकिन्छ। त्यो चाहिँ संस्कृतिबाट मात्र सम्भव छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसर्थ हामीले यी विकासका तीन आधार, प्रकृति, संस्कृति र प्रविधिको विकास अथवा त्यसको प्रयोजन हामीले सही ढङ्गले गऱ्यौँ भने पक्कै पनि विकास हुन्छ। त्यो विकास मानव मात्रको प्रकृति, संस्कृतिका कुराहरू पर्दछन्। यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन भन्ने कुरा यो स्तम्भ नै खडा भएको छ। यसलाई हर्कवादको स्तम्भ अथवा विकासको तीन खम्बे विकासबाट मानिसको विकास हुन सक्छ। हामीले चाहेको विकास, सन्तुलित विकास, दिगो विकास हुन्छ। नत्र भने विकास त हुन्छ, तर विध्वंस, विभिन्न प्रविधि र विभिन्न बम पड्काएर विध्वंस हुन्छ। यो पृथ्वी नै ध्वस्त हुनेवाला छ। यो मेयर हर्क साम्पाङको मूर्ति बनाइएको छ र यो खपटा जस्तो, यसमा जो कोही पनि आएर ढुङ्गा बोकेको हर्क साम्पाङको मूर्तिमा फोटो खिच्ने रमाउँछन्। र यसले साँच्चै नै हामीले ढुङ्गा छुनुपर्छ, माटो छुनुपर्छ, ढुङ्गा बोकेर मात्र विकास हुन्छ भन्ने सन्देश दिन्छ। यसै क्रममा सबै मानिसहरू हर्कवादलाई मन पराउनेहरू फोटो खिच्छन्। त्यहाँ राख्नुहुन्छ।
हर्कसम्म नहुने।
यस्तो। यहाँ आउनु न।
मोबाइल यता। मोबाइल छैन बरु।
यहाँ टिकट घर रहेको छ। यहाँ विभिन्न चौतारीहरू, विभिन्न पुर्खाहरूको नाममा, जो पुर्खा भएर गए, यो धरतीबाट गए, उहाँहरूको नाममा यी सारा संरचनाहरू बनाइएकोले गर्दाखेरि यो सबैको आत्मीयता छ, सबैको। अलिक माथि, घाँटी माथि, थोरै घाँटी उचाल्नु।
अलिकति उचाल्नु घाँटी, अलिकति। आँखा चिम्ले जस्तो भयो, खोल्नु पऱ्यो आँखा। त्यति नै हो। आँखा खोल्नु पऱ्यो, आँखा।
त्यति हो भने।
ल भयो।